दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द बहसमा दर्शकवृन्द, राजनीति निकै तरङ्गित बनेको छ, निकै तातो र गर्मिलो बनेको छ। यसको कारण अब सत्ता घटक सांसद, नेपाली कङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतलाई अब छानबिन गरिने भइसके पछाडि टेरामक्सको 3 अर्ब 21 करोडभन्दा अधिक दिगो मागदाबीसहित अब छानबिन गरिने भइसके पछाडि काङ्ग्रेसभित्र भुइँचालो गएको छ। यसले गर्दा अब सत्ता उलट पुलट हुने हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यो सरकार भ्रष्टाचारी जोगाउन बनाएको सरकार हो भनेर भन्दा अब भ्रष्टाचारीको फाइल खोलिँदा यो फाइल किन खोलियो, यो फाइल खोलेकै कारणले गर्दा यो सरकार रातारात ढल्ने त होइन, भोलिपल्ट बिहान नयाँ सरकार बन्ने त होइन भन्ने आशंकाहरू पनि जन्मिएको छ। र सँगसँगै टेरामक्स प्रकरण बहुचर्चित प्रकरण, जहाँ मोहनबहादुर बस्नेत सहित अर्का सूचना तथा सञ्चार मन्त्री जो पूर्व मन्त्री हुन् उनी हुन् ज्ञानेन्द्र बहादुर कार्की र सँगसँगै गोकुल बास्कोटा समेत 70 करोड र टेरामक्ससँगको पनि नेक्सस र कनेक्सन भनेर भनिरहँदा दुईजनालाई छोडिनु, डिटर्जेन्ट पाउडरले धोएर सफेद देखाइदिनु, मोहनबहादुर बस्नेतलाई मात्रै बलिको बोका बनाइनु, गल्चाभित्रको चाहिँ मुसो बनाइनु, यसले गर्दा अब यो राजनीतिभित्रको कुन षड्यन्त्र हो, कुन पाटो हो, कङ्ग्रेसभित्रको गुटगत राजनीति यहाँ कहाँ छिरेको छ, गगन थापाको प्रतिशोध कहाँ छिरेको छ, हामीले यस विषयमा पनि आज चिरफार गर्नेछौँ। र सँगसँगै अब राजावादीहरूको आन्दोलनले कुन मुभमेन्ट लिन्छ, जेठ 15 गते यानि गणतन्त्र दिवसदेखि अब राजावादीहरूले भीषण आन्दोलन गर्ने, आन्दोलनको आँधी बेहेरी ल्याउने भन्दा त्यो आँधी बेहेरीमा बतास आउँछ कि आउँदैन, त्यो आँधी बेहेरीमा सुनामी आउँछ कि आउँदैन, त्यो आँधी बेहेरीमा भुमरी पर्छ कि पर्दैन भन्ने प्रसङ्ग पनि अर्को प्रसङ्ग छ। र यिनै प्रसङ्गमा गहन र मिहिन ढङ्गबाट संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ बहुचर्चित व्यक्ति, राजनीतिक विश्लेषक डिल्लीराम खनाल सर। यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ, तपाईँले एउटा अभिव्यक्ति दिनुभएछ राजावादीहरू विरुद्ध। तपाईँ त राजावादी मान्छे, राजावादीहरूलाई कुचो लाएर लाठी लाएर खेद्नुपर्छ भनेर भन्नुभएछ।
ए होइन, त्यो यस्तो भयो हो, मैले चाहिँ सबै पक्षलाई, सरकारलाई, जोसुकै चाहिँ यो वादी सादीका कुराहरू नगरौँ।
के भन्नुभएको थियो भन्नुहोस् त?
यो चाहिँ के हो भन्दाखेरि समस्या कहाँनिर आयो भन्नुहुन्छ भने सिस्नो पानी नै भने हो मैले।
सिस्नो पानी लाएर खेद्नुपर्छ भनेर।
त्यो कुन प्रसङ्गमा भनेको थियो, मलाई त यस्तै यस्तै चाहिँ विवादमा ल्याइदिने कि जस्तो चाहिँ एकपल्ट
हो हो, विवादको त महारथी भइसक्नुभयो तपाईँ।
होइन म भन्दैछु, त्यो सानो क्लिप काटेर राखिदिने, टिकटकतिर रिल्सतिर विवादमा ल्याउने, फलानाले फलानालाई मारेर फाल्यो, त्यो मलाई आशंका छ भने त्यो आशंका छ काटेका छन्, त्यो सानो क्लिप फेरि मुद्दा। अनि उता चाहिँ नि तपाईँको चाहिँ फलाना फलानाको चाहिँ यस्तो भएको थियो अरे, त्यो मैले पत्रिकामा पढेको, त्यो पत्रिकामा पढेको काटेका छन्, त्यही हालिदिएका छन्। अब अहिले चाहिँ नि राजावादीहरूलाई सिस्नो पानी लाउनुपर्छ भन्ने भाइरलै गराएछन्।
मुद्दा म्यान हुने हुनुभयो तपाईँ अब।
अब यहाँ सुन्नु न, यहाँ अचम्म लागेको कुरो के हो भने
हजुर, के अचम्म भयो भन्नुहोस् त?
अब राज संस्था, सुन्नु न, मैले के भने भने राज संस्था पक्षधरहरू अथवा राजावादी भन्छन्, म आफूले आफूलाई म राजावादी भन्दिनँ कि हो।
सिस्नो पानी किन लगाउनु पर्ने राजावादीहरू? राज संस्था पक्षधर तपाईँ पनि हो,
अब त्यहाँ राजावादी हुँ भनेका छन् तपाईँ,
पछिल्लो समय गणतन्त्रवादी हुनुभयो भन्ने आरोप छ। अब राजावादीलाई सिस्नो लाउन थालेपछि त
होइन गणतन्त्र त कुनै व्यवस्थै होइन यो नेपाल जस्तो चाहिँ भूगोलमा। यसको विषयमा हामी चर्चा परिचर्चा छुट्टै गरौँ। भएको के हो भने राजाको नाम लिएर चाहिँ तपाईँको चाहिँ सयौँको चाहिँ सङ्ख्यामा चाहिँ संस्था खोल्ने होइन, अनि एक ठाउँमा नआउने, जो सङ्गठित हुन नसक्ने, राजाको चाहिँ नाम लिएर चाहिँ तपाईँको चाहिँ बदनाम गर्दै हिँड्नेहरू
ह ह ह राजाको नाम भजाएर रोटी सेक्नेहरू,
हो, ती चाहिँ यो डोको नामले पसलेहरूलाई चाहिँ सङ्गठित भएनन् भने राज्यले चाहिँ सिस्टो पानी लाउनुपर्छ भने हो मैले। तर जो सङ्गठित हुन्छन् राज्यले सम्मान गर्नुपर्छ भने कि अथवा के गर्छन् भने त्यो सङ्गठित आदि यताका सबै काटेका छन्, सिस्टो पानी लाउने अब यो किसिमको चाहिँ हरकत गरेका छन्।
सिस्नो पानी लाउनुपर्छ। ह
त्यसो भए हुनाले यतातिर चाहिँ यो मलाई यो नलेना नदेना, यथार्थ यही हो, सङ्गठित हुन नसक्ने तपाईँको चाहिँ नि कुनै चाहिँ व्यक्तिको चाहिँ तपाईँको तस्बिर देखाएर परिवार पाल्ने काम चोरहरूलाई त गर्ने त्यही हो, चाहे त जुनसुकै वादी होस्।
ह ह खैर, अब यो त स्पष्टीकरण तपाईँले दिनुभयो, क्लियर कट भयो होइन। अब तपाईँ राज संस्थाको पक्षधरै हो, राजाको नाममा रोटी सेक्नेहरूलाई सिस्नो पानी लाउनुपर्छ, सङ्गठित हुन नसक्नेहरूलाई भन्ने कुरा तपाईँको आशय हो।
गफ ठुल्ठुला गर्ने यिनीहरू। हेर्नुहोस् है, जस्तो अनिल बाबा भनिने अनिल बस्नेत शिवसेनाको अध्यक्ष हुनुहुन्छ उहाँ।
अध्यक्ष अध्यक्ष
अब उहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ सुकेधाराबाट त एरेस्ट गरे हो त हामीले देख्यौँ नि त होइन संसार जगतमा। त्यसो हो भने मै हुँ, म असली राजावादी हुँ भन्नेहरूले केही गरे त केही सहयोग गर, मैले हो हिजो चाहिँ नि गएर चाहिँ बन्दी प्रत्यक्षीकरणको चाहिँ के छ भन्दाखेरि मुद्दा दायर गरेँ, आज पेशी थियो, म अदालतबाट सिधै आउँदैछु।
रविन्द्र मिश्राको,
होइन, रविन्द्र मिश्र अनिल बाबाको
अनिल बाबाको।
अब सरसहयोग गर्ने कहीँ कोही पनि छैनन्, एक्लै दौड धुप गरिरहेको छु। अनि गफ ठुल्ठुला गर्छन्, ए खनालजी अब त यसो उसो यहाँ त्यो परेको बेलामा सिन्को भात छैन, अनि यिनीहरूलाई सिस्टो पानी नलाएर कसलाई तपाईँलाई लाउनु?
मलाई त लाउनु पर्दैन, छोडिदिनुहोस्। अब प्रसङ्ग चाहिँ अर्को, यो मोहनबहादुर बस्नेतलाई अब मुद्दा दर्ता भयो विशेष अदालतमा। हेर्नुहोस् यो के हो यसको, यसले गर्दा अब सरकार ढल्छ पनि भन्छन्, अनेकन विश्लेषण अनेकन बहसहरू भएको छ राजनीतिक वृत्तमा।
अब यो त
तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, यस्तो छ बस्नेतजीको के छ भन्दाखेरि साँच्चै नै तपाईँको यो प्रतिशोध जस्तो नै लाग्छ मलाई, किनभने चार काजीमध्ये एक काजी बस्नेत पनि हुन् होइन। अब यी काजीको दबदबा चाहिँ सिन्धुपाल्चोकमा राम्रै हो।
बलियो स्टेट भएको मान्छे।
जस्तो यिनको चाहिँ कस्तो हो भन्दाखेरि जानकारहरूले भन्छन् होइन, जस्तो 64मा चाहिँ नि माओवादीको चाहिँ उत्पातै विपात महापात थियो नि त, त्यो बेला पनि ल चाहिँ भिड्ने भयो आइज भनेर ऊ पनि चाहिँ ठोक्दलै हो नि त मान्छे होइन, ऊ पनि लडाकु स्वभावको मान्छे।
हो शुभ सापकोटालाई त लुरे बाहुनलाई दिन्छु भने।
ए उनलाई त्यो मतलबै छैन भने त्यहाँ अस्ति त्यो एउटा कुन कार्यक्रममा हो चाहिँ चोप लाग् देशद्रोही कम्युनिस्ट भनेर चाहिँ छर्काइरहेको थिएँ। सार्वजनिक चाहिँ तपाईँको मिडियामै त्यसरी भन्ने मान्छे भनेपछि ऊ पनि लडतरो मान्छे चाहिँ होइन। तर अहिले आएर चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रै
तर पारिदियो नि अहिले एमालेको सरकारले गल्च्यापमा मुसो थुने चाहिँ थुन्ने भयो।
होइन, यसरी सरकारले हाले होइन है, गृह मन्त्रालयले पनि हाले होइन है मुद्दा, यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरे हो नि त।
कसले हालेको थियो?
र यसमा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा आएका समाचारहरूलाई आधार मानेर बोल्नुपर्दा जुन अख्तियारको प्रमुख हुनुहुन्छ उहाँ चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ तपाईँको चाहिँ के छ कोटाबाट, र उनले चाहिँ विशेष गरी चाहिँ कस्तो छ भन्दाखेरि अख्तियारमा कसले दुरुपयोग गरे, कसले अनियमितता गरे, त्यताभन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको वफादार चाहिँ तपाईँको चाहिँ कर्मचारीको रूपमा चाहिँ काम गर्छन् भन्ने पनि आरोप धेरैले लाछन्
उहाँ प्रधानमन्त्रीको सिग्नल हेर्ने, जे सिग्नल आउँछ त्यो काम गर्ने।
होइन। त्यो त यस्तो भयो नि त, उहाँ चाहिँ तपाईँको चाहिँ नि अब आरएनएसीमा, अब एनएसी भन्छ होइन, आरएनएसीमा उहाँ चाहिँ के भयो भन्दाखेरि गएर व्हाइट बडी किन्ने निर्णय गरिदिनु भयो। आरएनएसीसँग पैसा छैन, अनि के गर्ने त भन्दाखेरि चाहिँ ए त्यो व्हाइट बडी किन्ने अनि सञ्चय कोषसँग चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ऋण लिने, अनि ऋण दिएन सञ्चय कोषले होइन, त्यो नागरिक लगानी कोषको पनि पैसा छ कि त्यो व्हाइट बडीमा, अनि नदिने भइसके पछाडि रातारात चाहिँ के भयो भने आरएनएसीबाट चाहिँ तपाईँको चाहिँ नि उनलाई चाहिँ ल्याइयो क्या यहाँ, कुरा बुझ्नु भएन हो त।
ऋण लिने। प्रेम राईलाई।
अनि प्रेमरा अनि उनले चाहिँ दिने निर्णय गरे कि सञ्चय कोषको पैसा आरएनएसीलाई दिने निर्णय गरे, त्यस पछाडि त गयो पनि पैसा होइन।
होइन, ओलीलाई जहाँ जहाँ सहज बनाउनु पर्छ त्यहाँ त्यहाँ प्रेम राईलाई घुमाइन्छ।
यहाँ सुन्दै जानु न, अब त्यो भइसके पछाडि पछि चाहिँ गाईको हल्ला चलो अनियमितता भयो भनेर अब यो त अख्तियार आकर्षित हुने भयो, अनि हतार हतार चाहिँ नि राईजीलाई त्यहाँ सिफ्ट गरिदियो कि अख्तियारमा। भनिसके पछाडि
जुन निकायले छानबिन गर्नुपर्ने थियो त्यही निकायमा पुर्याइदियो।
त्यही निकायमा चाहिँ आफ्नो चाहिँ पकेटको मान्छे राख्यो भने त्यति बेलै चाहिँ धेरैले भनेको थियो यो कुरो त। भनिसकेपछि यो
होइन, भन्नु परेन, यसलाई त तथ्यले प्रमाणित गर्ने कुरा हो।
अनि यो त अब ठिक छ। अब यहाँ अहिले आएर महेश चाहिँ कुरो के हो भन्दाखेरि काङ्ग्रेस वृत्तमै के छ भन्दा उनी चाहिँ नि देउवा भन्दा पनि विशेष गरी आर्जु निकट नै मानिन्छन् कि है।
मोहनबहादुर बस्नेत। मोहनबहादुर बस्नेत हो।
मोहनबहादुर बस्नेतका चाहिँ धेरै चाहिँ विवादित कुराहरू पनि आएछन्, जस्तो उनी चाहिँ प्रायः चाहिँ पावरमै बसिरहे कि, जस्तो सुन तस्करी एयरपोर्टबाट हुन्छ भन्ने समाचारहरू आइरहँदाखेरि त्यही बेला होला चाहिँ तपाईँको चाहिँ मोहनबहादुर बस्नेतले चाहिँ तपाईँको चाहिँ के छ भने तातोपानी नाकालाई होइन दुरुपयोग गरी अब विशेष चाहिँ तपाईँको चाहिँ ठुला बडा नेताहरूकै आशीर्वाद बिना त सम्भव हुँदैन, सेटीमै ट्रकका ट्रक सुन ल्याउँथे र कतिपय चाहिँ तपाईँको चाहिँ तिब्बती शरणार्थीहरूलाई चाहिँ यहाँ ल्याएर नागरिकता बनाएर चाहिँ विदेश पठाए, मोटो रकम लिएर पठाए भन्ने किसिमकाहरू पनि चाहिँ तपाईँको चाहिँ यो यत्रतत्र सर्वत्र गाई गइन्छन्। तर अहिले यो टेरामेस प्रकरणमा भने यो कुरो अलिकति चाहिँ तपाईँको गम्भीर आयो कि अब यो तपाईँको ट्याक्स हेभेन कन्ट्रीमा चाहिँ तपाईँको चाहिँ यिनीहरूले टेन्डर सेन्टर आह्वान गरेर सारा गरेका थिए, सर्वोच्च अदालतले चाहिँ त्यो गर्न पाइँदैन भनेको छ।
के गम्भीर आयो भन्नुहोस् त।
अनि यो त तपाईँको चाहिँ कस्तो हुन्छ भने राज्यले सरकारले भनेको त आफ्ना देशका जनताहरू सबैको है, फेरि यो त्यो भन्ने हुँदैन, गोपनीयता त तपाईँको चाहिँ भङ्ग गर्ने त काम गर्नु भएन नि त होइन।
भएन भएन भएन।
अब यिनीहरूले चाहिँ के गरे भन्नुहुन्छ भने त्यो कहीँ कतै केही नभएको है, त्यो कम्पनी पनि अब खोज्दाखेरि पनि यो पाइन्छ पाइँदैन मलाई थाहा छैन है। पैसा भनिसके पछाडि महादेवको तीन नेत्र भनेपछि यी त दुई खुट्टे पशु बराबरको चाहिँ भयो नि त त्यो अख्तियारले अब डामिसके पछाडि त यसमा त अब यतिको बोल्न त पाइन्छ होला नि त हामीले पनि।
हो हो, पाइन्छ पाइन्छ।
अनि के गरे भनेदेखि त्यो भन्सारमा जुन सामान आयो नि त, भन्सारलाई नै तपाईँको चाहिँ त्यहाँ एयरपोर्ट भन्सारलाई अलिकति चाहिँ तपाईँको चाहिँ के छ कर्मचारीहरूलाई शङ्का लाग्यो।
अह
त्यो धेरै समय चाहिँ त्यो सानो चाहिँ तपाईँको चाहिँ त्यो मारुति भ्यान छ नि, हो त्यही किसिमको उसमा आएछ सामान, त्यो 88 लाख चाहिँ डलरको भन्ने भइसके पछाडि त उनीहरूलाई पनि शङ्का भयो नि त।
अह अह अह
बिचरा त्यो भन्सार कार्यालयका कर्मचारीहरूले सम्पत्ति शुद्धिकरण, अख्तियार, अर्थ मन्त्रालय विभाग सारा ठाउँमा पत्राचार गरे, यो यस्तो यस्तो छ के हो भने।
अनेक धारा।
पछि चाहिँ तपाईँको चाहिँ नि विद्युत प्राधिकरणबाट छ नि 32 करोड धरौटी लिएर मात्रै चाहिँ तपाईँको चाहिँ त्यो छोडिया छ। भनिसकेपछि दालमै कुछ काला होइन, दालै कालो भन्ने कुरो त त्यहीँबाट प्रमाणित भइसकेको थियो नि त।
अह
पछि सर्वोच्चले चाहिँ नि त्यसरी पाइँदैन, त्यो जिल्लाको अनुमति लिएर मात्रै गर्नु भनेर चाहिँ आदेश जारी गरेछ। यिनीहरू त चाहिँ तपाईँको अदालतको पनि तपाईँको चाहिँ अवज्ञा गरेका छन् नि आदेशको।
अह
अनि त्यो प्रकरण चाहिँ सिद्ध्याइदिनु भनेर अदालतले आदेश सर्वोच्चले दियो। यिनीहरूले के गरे, पुनः चाहिँ टेन्डर गरे कि सिद्ध्याउनु मन छ अदालत, यिनीहरू पुनः भनिसके पछाडि अब त्यो पैसा यिनीहरूले भुक्तानी कसरी गरेका छन् भन्दाखेरि अहिले त त्यही बेला समाचार चाहिँ आएको थियो होइन, हो नि।
टेरामक्सको कुरा।
यिनीहरू त चाहिँ आतङ्ककारी घोषणा भएको हिजबुल्ला समूहलाईसम्म चाहिँ पैसा भुक्तानी गरेको भन्ने कुरा आएको छ समाचार। यो समाचार त मसँग सुरक्षित छ, किनभने मुद्दा हालिदिइहाल्छन्।
अह
भनेपछि नेपाल जस्तो एउटा चाहिँ शान्तिप्रिय देशमा तपाईँको चाहिँ देशबाट आतङ्ककारीहरूलाई रकम भुक्तानी हुनु भनेको यो जस्तो चाहिँ लज्जास्पद र गैर जिम्मेवारी काम कसले गर्न सक्छ भन्नु त?
ल खैर, मोहनबहादुर बस्नेतले भ्रष्टाचार गरेकै होलान्, उनी भ्रष्ट नै होलान्, त्यो एउटा बहसको पाटो रह्यो, उनलाई
होइन, यसरी तपाईँ बस्नेतमा मात्र केन्द्रित नहुनुहोस् है, उनी भ्रष्ट होलान् नहोलान् त्यो यो अहिले चाहिँ तपाईँको के छ भने यो अनुसन्धानको पाटोमा छ।
अनुसन्धानको पाटो रह्यो।
म बस्नेतलाई चाहिँ नि म भ्रष्टाचारी भनेर मैले घोषणा गर्ने चाहिँ मेरो त्यो अधिकार छैन मलाई।
अह
तर कुरो के हो भने अब हामीले चाहिँ के बुझ्नु पर्यो भने कुनै समय थियो तपाईँले चाहिँ नि नारायणमान विजुक्षेको नाम सुन्नुभयो होला, उहाँले सदनमै चाहिँ नि उभिएर के भन्नुहुन्थ्यो भने पहिले पहिले चाहिँ यो फलानु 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 चाहिँ फलानु देशको दलाल भन्ने चाहिँ नि त्यो हुन्थ्यो होइन।
अह
अब अहिले चाहिँ को चाहिँ दलाल होइन भनेर चाहिँ बुझ्नुपर्ने अवस्था आइसकेको छ भनिसके पछाडि बस्नेत तपाईँको चाहिँ बाँसकोटा कार्कीका पछाडि किन लाग्नु, को चाहिँ भ्रष्ट छैन यो व्यवस्थामा भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो कि को चाहिँ चोखा छ त भनिदिनु पऱ्यो नि त।
अह अह
अब
होइन खैर, अब यो मोहनबहादुर बस्नेत,
जस्तो 70 करोडको त्यत्रो प्रकरण आयो बाँसकोटाको
म त्यहीँ आउँदैछु, सुन्नु है। मोहनबहादुर बस्नेतलाई विशेष अदालतमा बिगोसहित 3 अर्ब 21 करोड 83 लाख 16 जना मोहनबहादुर बस्नेतसहित विगत माग दाबी गरेर मुद्दा दर्ता गरिँदा अब सांसद पद त उनको चाइट भइसक्यो,
है, चैत भएन। यो अहिले चाहिँ तपाईँको के छ भने निलम्बित मात्रै हो, सस्पेन्ड हो होइन।
निलम्बित सांसद उनी भइसके।
भोलि चाहिँ नि तपाईँको चाहिँ अदालतले उनलाई चाहिँ नि तपाईँको चाहिँ नि हजुर
टु the point है, टु the point. अब त्यही मुद्दा र त्यही प्रकरणमा जोडिएका त सार्वजनिक लेखा समितिको प्रतिवेदनले भन्छ ज्ञानेन्द्र बहादुर कार्की पनि हुन्
त्यो त पहिले उनी बस्नेतभन्दा अगाडि हुने उनी।
होइन, उनीमाथि चाहिँ किन छानबिन नगरे होला?
यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने यिनी भोजपुरमा चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि पहिले चाहिँ नि उठेको थिए, सुन्नु न म त्यहाँ आउँदैछु।
ल गोकुल बास्कोटा।
भोजपुरमा उठे 56मा एमाले ब्रेक भएको थियो, अनि सहज भयो नि त त्यहाँ होइन, कङ्ग्रेसलाई त सहज भयो किनभने जिल्ला कमिटी सबै मालेमा गएको थियो होइन, गाउँ कमिटी के के कमिटी क्षेत्रीय कमिटीहरू सबै चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मालेमा गएको हुनाले एमालेलाई गाह्रो, एमाले उम्मेदवारै भेटेन।
अह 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 अह
अनि के गर्यो भन्दा घनेन्द्र बस्नेत अहिले उनीलाई पठाउँ भनेर चाहिँ पठाइदिए, तर घनेन्द्रले चुनाव जितेर आए। ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ चुनाव जिताउनको लागि गिरिजा चाहिँ हेलिकप्टर चढेर गएर चाहिँ जनताहरूलाई जिताउनुहोस्, मन्त्री म बनाउँछु, मन्त्री भएपछि यहाँको विकासको चाहिँ मूल फुटाउनुहुन्छ चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले भनेर चाहिँ त्यसरी गरे हो।
अह
पछि चाहिँ उनले चाहिँ त्यहाँबाट पराजित भए। अनि काहीँ केही उपाय नलागेपछि यिनी के गरे भन्दाखेरि सुनसरीमा आएर चाहिँ तपाईँको नाटकीय ढङ्गले चुनाव जितेका छन् है।
अह
प्रचण्डले सिराहामा चाहिँ दोस्रो संविधान सभाको चुनावमा कसरी चाहिँ जिते, गच्छेदारले कसरी जिते, यहाँ के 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 भए, तपाईँको चाहिँ त्यही चाहिँ तपाईँको 56मा चाहिँ तपाईँको चक्रबहादुर बास्तोलाले झापा 4बाट कसरी चुनाव जिते, 2बाट ओलीले कसरी चुनाव जिते, प्रत्यक्षदर्शी त हामी पनि छौँ नि त्यो झापामा।
अह अह अह
भनिसके पछाडि को को सदनमा चाहिने यो सबै सेटिङमा हुन्छ, यो पार्टी त्यो पार्टीतिर नजानु। जस्तो अहिले चाहिँ नि अब त मलाई पनि के भने मैले चाहिँ
यो के हो त? यो अहिलेको जुन जसरी सरकारमै भएको पार्टीको अहिलेसम्म त भ्रष्टाचारका विषयमा त यो त भ्रष्टाचारै लुकाउन बनाएको सरकार भन्ने आरोप छ नि त होइन?
होइन यो ए बाबा आरोप
यसले भ्रष्टाचारको फाइल खोल्दै गर्दा यो भित्रको खेलो फड्को, यो भित्रको स्वार्थ पनि त होला नि त।
अब यसै नै जनताको हितमा कहिले सोचेको थिएन, अब आज सोध्छन् यिनीहरूले, न आज सोध्छन् न भोलि सोध्छन्।
जनताको हितमा सोचेर त पक्कै गरिया होइन यो त।
अब तपाईँको चाहिँ के छ भन्दाखेरि अब होइन, यस्तो छ नि त, बस्नेत के छ भन्दाखेरि उनी अलिकति चाहिँ कार्यकर्ता माझमा लोकप्रिय पनि छन् है, ऊ आफै मात्रै खाउँ भन्ने टाइपका मान्छे होइनन्।
गहन कुरा त्यहाँ पुग्नु पर्यो कि हामी चुरो कुरो। कमाएको पैसा बाँडेर खाउँ, लुट्या पैसा भन्ने।
अब जस्तो चाहिँ तपाईँको जस्तो खुमबहादुर खड्काको एकपल्ट चाहिँ नि त्यो प्रकरण जुन आयो नि, खुमबहादुर खड्काले चाहिँ त्यो सञ्चार माध्यममै भने हो, होला एक हातले खाएँ होला तर मैले 10 हातले बाँडेको पनि छु भन्ने एउटा भनाइ तपाईँले कतिको स्मरण गर्नुभएको छ। बस्नेतजीको पनि चाहिँ कस्तो छ भन्दाखेरि स्वभाव चाहिँ त्यही छ अरे, यद्यपि म काङ्ग्रेस होइन है, त्यहाँ जस्तो सिद्धेश्वर माईमा ब्याडमिन्टन खेल्ने क्रममा चाहिँ त्यहाँ सिन्धुपाल्चोकका धेरै साथीहरू चाहिँ त्यहाँ आउने कि, अनि त्यो प्रसङ्गहरू चाहिँ त्यहाँ गर्थे यस्तो हो भनेर,
बस्नेतले बाँडेर खान्छन् भन्ने चाहिँ त्यो सुनेकै हो, सुनेकै प्रसङ्ग हो।
त्यो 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 चाहिँ हो है। त्यसो भए हुनाले अब कसले के गरे कसो गरे, अब जस्तो ज्ञानेन्द्र बहादुर कार्की गोकुल बास्कोटा यसमा किन परेन? जस्तो गोकुल बास्कोटाको एउटा चाहिँ तपाईँको चाहिँ जुन कन्फिडेन्स छ नि त्यो चाहिँ म मान्छु फेरि। जस्तो 70 करोड 70 करोड 70 करोड के भने छानबिन गर्दा भइगयो नि, उनले त चुनौती दिएका छन् होइन, किन गरिएन त उनलाई? भनिसके पछाडि यो के बुझ्नु भने कसैलाई काखा कसैलाई पाखा भनिन्छ नि। अहिले काङ्ग्रेस एवं कार्की पनि त काङ्ग्रेस हुन् नि, ज्ञानेन्द्र बहादुर कार्की होइन, अनि बस्नेत पनि त काङ्ग्रेस हुन् नि, दुइटै मन्त्री भए मान्छे हुन् नि होइन। त्यसो भए उनीहरूले कार्कीलाई चोख्याउने काम र चाहिँ बस्नेतलाई गर्दाखेरि भनिसके बस्नेतको लोकप्रियता अलिकति बढ्दै गयो काङ्ग्रेसभित्रैमा। अब के गर्ने भन्दाखेरि सायद मलाई लाग्छ यो कुरो त यति भन्दाखेरि त सायद चाहिँ साइबर लाग्दैन होला, यो त गुट उपगुट धेरै छन् नि त, गगन गुटलाई अलिकति औडा भयो कि होइन,
पोल्यो कि
गगन गुटलाई औडा भयो र त उनले चाहिँ तपाईँको चाहिँ
किनकि पछिल्लो समय गगन थापाप्रति उनले प्रतिकारात्मक ढङ्गबाट प्रस्तुत भएको थियो नि। गगन थापा शेरबहादुर खेमामा पुगिसके पछाडि अलिकति आक्रोशित मोमेन्टमा देखिन्थे मोहनबहादुर बस्नेत।
ए बाबा त्यसैले त प्रतिशोध साध्यो त। जस्तो तपाईँको चाहिँ के छ भने प्रधानमन्त्रीको चाहिँ नि त बेडसम्म बिचौलिया पुग्छन् भनेका दिनदेखि गगन थापा कहाँ हराए भनेपछि उनी बस्नेतलाई चाहिँ नि तपाईँको चाहिँ नि सडाउनको निमित्त यो खेलमा चाहिँ सक्रिय भयो भन्ने कुरो त आशंका गर्न सकिँदैन।
निश्चय पनि, निश्चय पनि गम्भीर तर्क ल्याउनु भयो।
अनि कहाँ हराए त त्यतिका मान्छेलाई भन्नुहोस् त।
भनेको यसमा गगन थापाको खेलो फड्को छ।
होइन यसमा त प्रत्यक्ष देखाउँदैन, नत्र हराए कहाँ भने षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरू त चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा आएर भन्दैन नि मैले चाहिँ बस्नेतलाई फसाउँदैछु भनेर। ल हेर्नुहोस् त
भनेपछि बिचौलियाको बेडसम्म एक्सेस छ भनिसके पछाडि गगन थापा गुमनाम भयो होइन?
कहाँ हरायो त।
गगन थापा र गगन थापा नाम र गगन थापा नाम र गुमनाम थापा एउटै एउटै भयो त्यो।
होइन उनलाई त मटन काजी पनि भन्छन् होइन, फेरि थापा काजी नै हुन् चार काजी मध्येका, यी पनि काजी परे, कुरा बुझ्नु भएन। फेरि यो
एउटा काजीले अर्को काजीले के हानेको अहिले यो पटक त्यसो भए?
होइन यो त यसो हुन्छ नि त, आइरन कट आइरन भन्छ। अनि म यहाँ हुँदा हुँदै हो नि, अब तपाईँको चाहिँ कस्तो भने म चाहिँ नि यहाँ हुँदा हुँदै महामन्त्री ए बस्नेत मेरो ठाउँ तैँले ओगट्ने भन्ने हिसाबले त उनलाई त डाहा भइरहेछ नि त।
फलाम काट्न फलाम नै चाहिन्छ।
भोलि चाहिँ तपाईँको चाहिँ भावी चाहिँ काङ्ग्रेसको सभापतिमा चाहिँ नजर छ गगनको, अनि आफ्ना को को छन् चाहिँ तपाईँको चाहिँ नि होइन कम्पिटिसनमा आउन सक्ने सम्भावित व्यक्तिहरूलाई त बन्साउनु परेन। त्यो त चाहिँ ओलीले पनि त त्यही गरेका छन् नि, भीमरावले चुनौती दिए भनेर तपाईँको चाहिँ लात्ताले हानेर बारीका बाटामा पुर्याइदिएको चाहिँ नि तपाईँको चाहिँ त्यो घटनाक्रम त सेलाएको छ नि त, त्यो सेलाउन नपाउँदाखेरि अब अर्को घटना आयो
तर अब एक किसिमले राजनीतिक कोणबाट व्याख्या गर्ने जनताको लागि, आम नागरिकको लागि, हाम्रो लागि भ्रष्टाचार विरुद्ध छानबिन भएको, भ्रष्टाचारीहरू चाहिँ कानुन दायरामा आएको अत्यन्तै राम्रो। तर राजनीतिक कोणबाट र अहिलेको यो फोहोरी राजनीतिको फोहोरी सरकारको विषयबाट कुराकानी गर्ने हो भने जनताको टिका टिप्पणी र आम विश्लेषकहरूको टिका टिप्पणीलाई आधार मान्ने हो भने अब जसरी मोहनबहादुर बस्नेतलाई कानुनको कटघरामा उभ्याइने जुन चलखेल देखियो, यसले गर्दा सरकार चाहिँ रहन्छ कि रहँदैन?
होइन।
किनकि मोहनबहादुर बस्नेत शेरबहादुर देउवाको पनि त विश्वासपात्र हो।
तर यस्तो पनि हुनसक्छ नि त, जस्तो होइन हो नि यो अहिले प्रकरण अर्को के छ भने अहिले चाहिँ जनमानसमा उठेको अर्को एउटा गहन प्रश्न पनि छ है सँगसँगै।
किचन क्याबिनेटमा हानेको छ शेरबहादुर देउवाको। ल कृपया बताउनुहोस् त।
हामी चाहिँ नि यसो गर्छौँ उसो गर्छौँ, रोजगार दिन्छौँ, स्वास्थ्य दिन्छौँ, शिक्षा दिन्छौँ, के के भनेर त 46 सालदेखि भुइँसाको भुके जस्तो भुकिरहेछन्। अनि दिगो आर्थिक विकासमा चाहिँ नि हामी चाहिँ त्यो प्याकेज दिन्छौँ भनिरहेछन् नि त। अब अहिले चाहिँ के छ भने जनताले प्रश्न उठाए, जब एउटा नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको गभर्नर दिन नसक्ने नालायकहरूले चाहिँ विकास र समृद्धि दिन्छु भन्दाखेरि पत्याइदिनु पर्ने, यो त गम्भीर प्रश्न उठ्यो नि त जनस्तरबाट।
कतिपयले भनेका छन् गभर्नरकै खेलो फड्कोमा ओलीले बार्गेनिङ गर्नु प्रयोग गरे टुल हो मोहनबहादुर बस्नेत त भनेर भनेका छन्।
अब ओलीले मेरो घर परिवारका कोही पनि छैनन्, त्यही त म त्यहीँ आउँदै थिएँ। अब तपाईँको चाहिँ के छ भन्दाखेरि कङ्ग्रेसलाई त्यो त प्रकाश महतले नै भने हो नि, हामीले चाहिँ एमालेलाई छोडिदिउँ यता यो विद्युत प्राधिकरणमा, राष्ट्र ब्याङ्क हामीलाई छोडिदिनुपर्छ भनेको छ नि त। यो त चाहिँ तपाईँको आज बिहिबार होइन, शुक्रबार शनिबार तपाईँ मेरो चाहिँ नि बसाइ त देख्नु भएको छ नि, त्यहाँ आउनु कि त्यहाँ तिन चार ठाउँमा चाहिँ शनिबार शनिबार जहिले चाहिँ यसो खसी काटेर भाग लाउँछन् कि देशमा त यिनीहरू त्यो गरेर ट्र्याक्टर काट्ने अनि कता भाग सिस्टम त्यो गरेका छन्।
गभर्नर हामीलाई छोडिदिनुपर्छ।
अब अहिले आएर चाहिँ तपाईँको म अहिले पनि भनिदिन्छु, मैले देखा पनि छैन, चिनिया पनि छैन होइन, यो कल डिटेल्स हेर्दा पनि हुन्छ। अहिले डेपुटी गभर्नर जो हुनुहुन्छ नि, नियम अनुसारले यो दललाई त्यो दललाई नभनिकन निलम ढुङ्गानालाई नै हो कि तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर चाहिँ तपाईँको नियुक्ति गर्नुपर्ने चाहिँ यो किन बुझिएको छैन मान्छेले? त्यसैमा चाहिँ तपाईँको खेलो फड्को छ। अब अहिले आएर तपाईँको हेर्नु सत्ता सहकार्य गरेका दलहरू काङ्ग्रेस र एमाले हुन् नि। आजकै तपाईँलाई चाहिँ एउटा म भनिदिन्छु, ऊर्जा मन्त्री र चाहिँ हितमान शाक्यबीच तत र ममको कुरो आइसक्यो त्यहाँ अब
हितेन्द्र देव साक्य।
हो नि शाक्यसँग, किनभने त्यो विद्युत प्राधिकरणको चाहिँ जुन उत्पादन चाहिँ गरिन्छ नि त नयाँ नयाँ योजनाहरू, पिपिए पिडिए त गर्नु पऱ्यो नि त, त्यहाँ टाइममा गरेन भनेर चाहिँ तपाईँको चाहिँ दलाल सलाल भन्ने किसिमका चाहिँ शब्दहरू पनि त्यहाँ प्रयोग भइसकेका छन्। भनिसके पछाडि यो भित्रभित्रै चाहिँ यिनीहरू चाहिँ के छ भने
आन्तरिक असन्तुष्टि चुलिएर गएको छ,
होइन कुहिएको चाहिँ तपाईँको के छ भने फर्सी जुन हुन्छ नि बाहिरबाट हेर्दा सग्लो देखिन्छ, भित्रभित्र त यिनीहरू सडिसकेका छन्।
चडक्क राम्रो देखिन्छ बाहिर, रसिलो देखिन्छ, भित्र फोर्ने भने गन्ध आउँछ फेरि।
अब अर्को कुरो सुन्नुहोस्, जस्तो अस्तिका दिनको तपाईँले चाहिँ नि प्रधानमन्त्रीज्यूको सुन्नुभयो होला नि त्यो कुरो होइन, जस्तो पहिलीमा हुँदाखेरि पैसा थियो अरे अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा, अब अहिले ढिकुटीमा पैसा छैन अरे, यो त आरोप लगायो होइन नि, त्यो त उहाँले नि बोल्नु भएको हो नि त। स्वयं प्रधानमन्त्रीजीले के भन्नुभयो भने ढिकुटीमा पैसा छैन, छैन है, ढिकुटीमा पैसा छैन भनेर उहाँ भन्नुहुन्छ। अनि अर्का काङ्ग्रेसका चाहिँ तर्फबाट मन्त्री भएका नाम त किन लिनु, फेरि चाहिँ मेरो नाम चाहिँ किन लिएको भन्ने चाहिँ उनैले हो। फेरि मुलुकको चाहिँ अर्थतन्त्र चाहिँ के छ भने एकदम सक्षम छ, एकदम चाहिँ सुधार हुँदैछ भन्छन्, प्रधानमन्त्री भन्छन्
खतम भइसक्यो।
सिद्धिसक्यो, अब मन्त्री भन्छन् चाहिँ नि तपाईँको यो कसको चाहिँ कुरो पत्याइदिनु पर्ने जनताले? सरकारको
सुन्नु न, मूलभूत मुद्दामा आउन। जस्तो तपाईँले भन्नुभयो यो गभर्नरको नियुक्तिको विषय, किन गभर्नर खाइपाई आएको पद एमालेलाई लोभ छ होइन? यस अगाडि नियम अधिकारी काण्ड आएकै हो नि।
आएकै हो,
7%को ब्याज दर 17%मा एमाले प्रतिपक्ष हुँदा एम अधिकारीलाई प्रयोग गरेर पुर्याएकै हो, जनताको ढाड सेकेकै हो होइन?
18सम्म पुर्याए, प्रयोग होइन दुरुपयोग, सेकेकै हो।
ब्याङ्करहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर, अझ घरानिया व्यवसायहरूसँग, यो त स्वार्थ त घरानियाको हो नि।
निश्चित छन् कि यो तपाईँको 10-12वटा परिवार छन्।
एमाले लाइनको घरानिया र काङ्ग्रेस लाइनको घरानियाको भिडन्त हो यो त।
ए होइन होइन, त्यो चाहिँ होइन है। फेरि यो जुन व्यापारी घराना भन्नुभयो नि, यो चाहिँ तपाईँको काङ्ग्रेसको एमालेको भन्ने हुँदैन है, तपाईँलाई यो थाहा नै रहेछ। शासन सत्तामा जस्तो सुन्नु न, प्रचण्ड बसे पनि, ओली बसे पनि, देउवा बसे पनि, माकुने बसे पनि होइन, जोसुकै भए तापनि उठभन्दा उठ्छन्, बसभन्दा बसाउने बनाउँछन्।
जो छ त्यसैको घरानिया।
कुरो उही घुमिफिरी रुम्जाटार त्यही हो, पैसा उनीहरूसँग छ, जब धन बोल्छ नि त्यही भएर सत्य चुप्प लाग्छ भन्ने चाहिँ तपाईँको चाहिँ प्रश्न चाहिँ उदाहरण संसारका तपाईँको चाहिँ नागरिक खोज्नु पऱ्यो भने यहाँ नेपालको चाहिँ अवस्था हेरे हुन्छ कि
भनेपछि अब विद्वानहरूले दिने उदाहरण, संसारका दार्शनिकहरूले दिने उदाहरण।
यहाँ हेरे भइ
त तपाईँले गगन थापामाथि चाहिँ अनर्गल आरोप लाउनुभयो है। अब गगन थापा जस्तो नेपाली कङ्ग्रेसको महामन्त्री, प्रष्ट वक्ता, धुलन्धर नेता किन आरोप लाउनुहुन्छ तपाईँले?
है, मैले आरोप लगाइनँ होइन, आरोप प्रत्यारोपको कुरै होइन भने कि मलाई यति भनिदिनु नि त। त्यसो भए नेपाली काङ्ग्रेस कहाँ छ? अस्तित्वमा छ नेपाली काङ्ग्रेस मुलुकमा? नाम देख्दैमा हुन्छ
नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हो आज, 79 सिटको पार्टी।
तपाईँको है। उहाँहरू अझै एकछिन, ए बाबा 100 सिटै भए पनि के अर्थ रहन्छ भने कि के अर्थ रहन्छ र? मैले भन्न खोजेको उनीहरू चाहिँ हाम्रो आदर्श बिपी हो भन्छन्, बिपी भन्छन्, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। अनि त्यो काङ्ग्रेससँग छ त्यो एजेन्डा कहाँ छ खोजौँ त ल।
यो सरकारलाई सुशासनतर्फ डेलिभरीतिर लान संवैधानिक परिषदको चाहिँ उच्चस्तरीय राजनीतिक
अनि जनतालाई संयन्त्र
संयन्त्रको सदस्य गगन थापा, तपाईँले त्यसरी भन्ने
यसो गरौँ त त्यसो भने त्यो संयन्त्र चाहिँ गठन गर्ने प्रक्रिया संविधानको कुन धारामा छ? छ छैन भने संविधानले नै चिन्दैन त्यो संयन्त्रलाई भने यो त उही तपाईँको भागभन्डाकै थलो होइन, त्यहाँ को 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 हुन्छन्।
छैन। त्यसो त भनेको गगन थापा नि भागभन्डामा बस्छन् र भने गगन थापालाई भागभन्डा चाहिन्छ?
अनि उनको चाहिँ मुख र पेट छैन, अनि उनका चाहिँ आउरे बाउरे छैनन् मुलुकभरि।
तपाईँले एउटा
मलाई मेरै साथी, मसँगै पढेको साथी गगन मार्काको रहेछ। योभन्दा अगाडि पनि गगनको अर्को अर्को प्रकरण त आइरहन्छ नि त, जस्तो त्रिचन्द्र कलेजकै चाहिँ तपाईँको सोभियत सभापति हुन्, त्यही फाइल खोल्ने पनि गगन त्यसैमा ताकिन्छन् होइन। अनि त्यो एमसिसीको विषयमा त्यत्रो व्यापक चर्चा परिचर्चा हुँदाखेरि गगन थापाले त मेरो चाहिँ नि चार पाटा मुढी यो थानकोट कटाइस के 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 भन्थे नि, मसँगै पढ्ने साथी नाम त किन लिनु बेकुबको होइन, त्यो किसिमको दलाली गर्दा रहेछन् है साथी भनेर भने। होइन, अब नेता भइसके पछाडि सम्पर्कमा रहनु एमएससीसँग, दूतावाससँग होइन, खुफिया एजेन्सीसँग, त्यो त राम्रै कुरो मानिदिनुपर्छ भन्छन्। त्यो किसिमका चाहिँ लिचड छन् केटाहरू, दलाली गरेको राम्रो भन्छन्। भनिसके पछाडि अनि अहिले यहाँ चाहिँ एक थरी चाहिँ मानिसको
तर भावी प्रधानमन्त्री नेपाली काङ्ग्रेसको भावी सभापतिले आफ्नै दलको चाहिँ नेता एउटा सांसदलाई फसाउँछ होला त भने मोहनबहादुर बस्नेतलाई।
हेत्तेरिका एउटा भनाइ छ के हाम्रो पूर्वतिर, अब तपाईँहरूको स्याङ्जातिर
गगन थापाले मोहनबहादुर बस्नेत फसायो भनेर तपाईँले आरोप लगाइदिनु भयो चाहिँ।
सुन्नु न सुन्नु, आरोपलाई होइन, मैले त आशंका गरे हो नि, किनभनेदेखि तपाईँको चाहिँ नि अब स्याङ्जा पऱ्यो, मेरो झापा पऱ्यो, हाम्रोतिर एउटा भनाइ छ के बाख्रा पुच्छर काटे बोकालाई सजिलो, गरेको त्यही हो गगनले, के कुरो गरे, नत्र यतिको बोकालाई सजिलो भनेपछि गगनलाई सजिलो भएन।
बाख्राको पुच्छर काटे केलाई सजिलो अरे? बोकालाई सजिलो।
अब के कुरो गरे उनले चाहिँ आफूसँग प्रतिस्पर्धामा आउँछ, अब मभन्दा चाहिँ नजिकको हुने हो भनिसके पछाडि तपाईँको चाहिँ नि गर्दैन उसले, केसम्म गर्छ नेपालको राजनीतिमा इस्टाब्लिस हुनको लागि, नेपालको राजनीतिमा इस्टाब्लिस भएर गर्ने कि? अनि फेरि तपाईँले चाहिँ भोलिको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा हो तपाईँले त्यो भनिरहँदाखेरि त्यसो यसो गरौँ नि त
भावी प्रधानमन्त्री गगन थापा। आज स्याङ्जाले र झापालीको कडा बहस हुन्छ, हेर्नुहोस् आज तयार हुनुहोस् तपाईँ।
होइन। सुन्नु आज सुन्नु त मलाई समस्या भएन नि, तपाईँ बाबा दुई चारजना स्याङ्जाले त म पनि चपाउँला, तपाईँ पनि दुई चारजना झापालीलाई चपाउनै सक्ने खोपी नै भएको मान्छे हो, त्यसमा मलाई आपत्तिको विषय होइन। तर कुरो के थियो भन्दाखेरि गगन थापाले त्यो बाँकी राख्छन् भने र अमरेश कुमार सिंह स्वतन्त्र सांसद चिन्नुहुन्छ, हिजो काङ्ग्रेससँगै नजिक भएका हो, उनले के भनेका छन्, जस्तो पुरानालाई फालेर नयाँ ल्याउने भन्ने कुरो छ, जनताको पनि त्यही छ नि त, युवालाई अवसर दिनुपर्छ।
निश्चय पनि मैले सयौँ संवाद गरेको छु आज।
योभन्दा व्यतिथिको चान्स त गगन थापाहरू चाहिँ तपाईँको नेपालको चाहिँ राजनीतिमा चाहिँ अझ चाहिँ तपाईँको चाहिँ पकड जमायो भनेदेखि त झन् व्यतिथि सुरु हुन्छ योभन्दा पनि।
तर त्यो मात्रै एउटा नेता हो जसले सरकारमै रहेर प्रधानमन्त्रीलाई भन्यो नि त, बिचौलियाको एक्सेस प्रधानमन्त्रीको बेडसम्म छ भनेर भन्यो नि गगनले।
अनि बिचौलिया खै भनेर त सोधे होला नि त ओलीले, प्रधानमन्त्रीले पनि यही हो बिचौलिया भनेर त देखाइदियो नि त उता बस्नेतलाई, डामिएन नि बस्नेत
भनेपछि बलिको बोको बनाइयो मोहनबहादुर बस्नेतलाई।
कतिसम्म गर्छन् थाहा छ? जस्तो यिनीहरूले सिकेको त बिपीबाट हो नि, बिपीले सिकेको डगलस हेगबाट, तपाईँलाई डगलस हेग नाम थाहा छ कि थिएन है?
सुनेको नाम हो।
यिनी चाहिँ नि तपाईँको चाहिँ नि अमेरिकाको कुटनीतिज्ञ हुन् है, यिनी पछि राजदूत पनि भएर आए नेपालमा, उनको चाहिँ नि जुठो बुढो खाएर हुर्केको हो क्या बिपी कोइराला? अर्काको दलाली नै गर्नुपर्छ भन्ने कुरो त थाहा छ नि त, यिनीहरू त्यहाँबाट सिकेका छन्। अनि 15 सालको चुनावमा थाहा छ कि छैन तपाईँलाई आफ्ना विपक्षीलाई कसरी सिद्ध्याउनुपर्छ भनेर? गोर्खामा चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराई हेर्नुहोस्, जाँड खाने बाजे चाहिँ नि बाहुनले चाहिँ जाँड खान्छ भनेर चाहिँ नि राँगा भैँसी सुँगुर मुगुर नरम नरम जान खसी बोका सारा हुन्छ सकिँदैन खान यो बाहुनै भनेर चाहिँ सारा लगाइदिएपछि त्यति बेला कुखुरा छुनु पनि नहुने बाहुनले, अब खान्छ सुँगुर मुगुरै भन्न थालेपछि त भोट दिएन नि। ती अन्तर्घात भयो, काङ्ग्रेसले चाहिँ अन्तर्घात गरेर चाहिँ बिपीको अन्तर्घातले चाहिँ किसुनजीले हारे, अर्का सूर्यप्रसाद उपाध्याय तिन तिन ठाउँबाट चाहिँ पराजित भए, गणेशमान सिंह त आछु आछु भए। त्यही जुन विद्युत प्राधिकरणको कुरा गर्नुभयो नि तपाईँले अघि, हो त्यही प्राधिकरण भएको चाहिँ मञ्चमा चाहिँ गणेश मान्छेले भनेका छन्, मामपाका तिमीहरूका लागि मैले यत्रो गरेँ, मलाई नि हराउन खोज्दै भने भागेर उहाँ बनेपा पुगेका थिए गणेशमान। कतिसम्म सूर्यप्रसाद उपाध्यायको त तपाईँलाई
खैर अब पृष्ठभूमि बाहिर इतिहासतिर नजाऊँ, इतिहासको विषयमा छुट्टै बहस गरौँला।
हो त्यो हो भन्नको मतलब आफू चाहिँ नि शासन सत्तामा पद पावर र चाहिँ पैसाका निमित्त यिनीहरूले चाहिँ तपाईँको के छ भने
त्यसो भए भाग नपाएर ओली विरुद्ध असन्तोष भएका हुन् गगन थापाले।
हो उसले के के पायो होला, के के सहकार्य मिल्यो होला। अब अहिले चाहिँ तपाईँको चाहिँ गगन थापा चाहिँ तैचुप मैचुप छ, एक शब्द बोले आफ्नो सहकर्मीलाई चाहिँ त्यो गर्दाखेरि ल भन्नुहोस् त। अहिले फेरि ठुला कुरा के गर्छन्, ए त्यो खनालले भनेर हुन्छ, अनि अख्तियारले चाहिँ गरेको भ्रष्टाचार गरे हो भनेदेखि त त्यो छानबिन गरेर दिनुपर्छ नि भन्ने किसिमको चाहिँ अभिव्यक्ति दियो भने आश्चर्य नमान्नु
अहिले गगन थापाका कार्यकर्ताले के भन्न थालिसके तपाईँलाई थाहा छ?
भन्नु त।
अब हामी चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गरेर सडकमा आउँदैनौँ, भ्रष्टाचारीहरूलाई जोगाउने हामीलाई कुनै प्रभाव छैन, कुनै मतलब छैन।
त्यसो भने यसो गरौँ नि त, त्यसो भने यसो गरौँ नि त, त्यसो हो भने यसो भनौँ नि त नेविसङ्घका चाहिँ
गगन थापाका कार्यकर्ताले अहिले यत्रो उदारता प्रकट गरिरहेको, तपाईँ गगन थापाको विरोध गर्नुहुन्छ?
ए बाबा मैले विरोधको कुरो गरेकै होइन, मैले यिनीहरूको चरित्रको कुरो गरिरहेको छु, तपाईँ आफै विचार गर्नु न। भ्रष्टाचारीहरूलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने हामी सडकमा आउँदैनौँ भन्ने हो भने जाउँ त त्यसो भने भुटानी शरणार्थीमा जान त्यो फाइल खोलौँ भनेर त नेविसङ्घहरू सडकमा आउन सक्छन्? सक्छन्?
टिकापुरको चाहिँ तपाईँको चाहिँ त्यो जग्गा त्यो गर्न सक्छन्?
जग्गा घोटाला, टिकापुर काण्ड,
ललिता निवासको निष्पक्ष चाहिँ छानबिन गर्न सक्छन्?
वाइट बढी छ।
न्यारो बढी चाहिँ छैन। जाउँ त त्यसो भने उहीँदेखि जाउँ त, 46कै चाहिँ तपाईँको कथित परिवर्तनदेखि सुरु गरौँ न त।
तपाईँको च्यालेन्ज भयो।
अनि त्यो चाहिँ गर्छ त लाउडाको चेन्ज यार, धमिजाको चाहिँ तपाईँको चाहिँ त्यति काण्डहरूको चाहिँ फाइल खुल्छ। अझ रुबेल चौधरीले चाहिँ त्यही टेराम्याक्सको चाहिँ तपाईँको अर्को प्रकरण थाहा छ कि छैन? त्यो कल बाइपास गर्ने सासूकै घरमा त त्यो मेसिन राखेर चाहिँ त्यो रुबेल चौधरीले चाहिँ त्यो गर्छ भने त्यति बेलै समाचारमा चाहिँ तपाईँको भाइरल भएको थियो त। अनि सासूको आडमा, हजुरबा चाहिँ तपाईँको ससुराको आडमा तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ नि यो प्राधिकरण जुन छ नि, यो टेलिकमको चाहिँ जुन जुन छ नि हो, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कल बाइपास गरेर चाहिँ त्यो मोटो रकम चाहिँ तपाईँको चाहिँ कुम्ल्याउने को हो? तपाईँले सक्नुहुन्न, मैले सक्दिनँ। जो चाहिँ 46देखि अहिलेसम्म तपाईँको शासन सत्तामा बसे उनीहरूको संरक्षण दिने सम्भव हुन्छ?
तपाईँहरूले मान्ने गरेको राजाको छोरो पारसले पनि त रुबेललाई बन्दुक तेर्साएकै हो नि, त्यस्तो गर्न पाइन्छ त भाइ?
होइन। मैले त त्यही बेला भनेको थिएँ, यदि मसँग लाइसेन्स थियो बन्दुकको भने पारसको ठाउँमा म थिएँ भने त्यतिका चाहिँ तपाईँको चाहिँ यो राष्ट्रको अर्थतन्त्रलाई चाहिँ तपाईँको डामाडोल पार्ने त सुट गरिदिने हो नि त। के कुरो गरे? त्यो प्रकरणमा चाहिँ त्यति बेला पनि मैले चाहिँ सञ्चारकर्मीहरूलाई चाहिँ मैले सम्मान गर्छु। किन सम्मान गर्छु भने रुबेल को हो त भनेर चाहिँ तपाईँको खोज्दै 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 उसका चाहिँ कर्तुतहरू चाहिँ विगतदेखिका निकाल्ने।
पहिला रुबेललाई पेस्तोल ताके पारसले भन्ने समाचार आयो।
अब यहाँ सुन्नु त, टाइगर टप्सको चाहिँ तपाईँले प्रसङ्ग गर्नुभयो होला चितवनको होइन?
हो,
अब सुन्नुहोस्,
आज खोतल्नु चाहिँ गहिराइमा पुगेर हेर्नुहोस्।
त्यति मात्रै कहाँ र यिनीहरूले कतिसम्म गर्दा रहेछन् पदको दुरुपयोग थाहा छ? रुबेललाई चाहिँ नि के अरे निगरानीमा राख्नु भन्ने कुरो आयो। रुबेल चाहिँ नि हाम्रै चाहिँ देशको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उनी चाहिँ नि पलायन भए, भगाइयो।
भागे।
अब अनि पछि चाहिँ पत्रकारले त तपाईँको चाहिँ क्वेसन त गर्छन्, अनि हामीलाई चाहिँ जान नदिनु भन्ने आदेशै थिएन, निगरानी पो गर्नु, निगरानी नै गऱ्यौँ त, यहाँ आयो टिकट लिएर आयो, यताबाट गयो चढ्यो गयो भन्दै सकियो। भनिसके पछाडि नेपाल तपाईँको चाहिँ यो के छ भने टेलिकम अनि एनसेल यो स्मार्ट यो के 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 छन् नि यो प्राधिकरणको अन्तर्गत विद्युत के अरे तपाईँको चाहिँ त्यो टेलिकम प्राधिकरण अन्तर्गतका जुन तपाईँको चाहिँ नेट इन्टरनेट चाहिँ सेवा प्रदायक कम्पनीहरू हो, यिनीहरूमा त तपाईँको चाहिँ अर्बौँको रासो छलीको कुरो पनि त आएको छ नि त। एकातिर चाहिँ रासो छली अर्बौँका हुने, अर्कोतिर कल बाइपास गरेर चाहिँ तपाईँको चाहिँ अर्बौँ चाहिँ तपाईँको संस्थालाई चाहिँ डुबाउने, अनि त्यसको संरक्षण चाहिँ तपाईँको चाहिँ मुलुकमा भएका मन्त्री प्रधानमन्त्री नै तपाईँको संलग्न हुन्छन् भने अनि यो देशको र जनताको हालत के होला?
तर एउटा उदाहरणीय काम गर्यो है सरकारले, जस्तो यो भ्रष्टाचारको संरक्षण गर्न बनेको सरकार भनेर प्रचण्डले त आरोप लगायो नि त, तर भ्रष्टाचारीकै आज फाइल चाहिँ विशेष अदालतमा दर्ता भयो। यो त
त्यसो भने प्रचण्ड कामरेडलाई मैले एउटा विनम्रतापूर्वक आग्रह गर्छु, क्यान्टोनमेन्टको सुरु गरौँ त। अनि बाबुराम के थारी हो, अनि उनले चाहिँ बुढी गण्डकीमा 9 अर्ब ओलीले प्रचण्ड र देउवाले कति कति खाएका छन्, अनि त्यो प्रमाण चाहियो भने म प्रमाणित गर्न सक्छु भनेका छन् नि त।
बाबुराम भट्टराई ती 3 अर्ब खाएका हुन् भनेर भने।
भनेपछि त्यो चाहिँ छानबिन नगर्ने, अर्बौँ अर्ब खाने, यो मैले आरोप लगाइरहनु पर्छ? ल भन्नुहोस् त।
भनेपछि तपाईँको सार भनेको मोहनबहादुर बस्नेतमाथि गगन थापाको प्रतिशोध हो होइन, र यो चाहिँ गभर्नरसँगको स्वार्थ चाहिँ ओलीको स्वार्थ हो,
होइन, यो त यस्तो हुन्छ नि त, तपाईँलाई थाहा छ होइन, कतिपय ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि बाघलाई चाहिँ नियन्त्रणमा लिएर होइन चिडियाखानामा थोरिन्छ नि, त्यो किन थाहा छ?
त्यही होइन सारांश भनौँ। किन भन्नुहोस् त?
बाघको अस्ति ओलीले नि भने हुने त जङ्गल अलिकति घटाउनुपर्छ, बाघको पहिले बाघ संरक्षण भनेर जनतालाई बेकुफ बनाइगए, बाघको चाहिँ सङ्ख्या पनि बढेकै हो होइन। कुन बाघलाई कति चाहिँ एरिया चाहिन्छ अध्ययन अनुसन्धान केही पनि छैन, बगाबग चाहिँ घोषणा गर्दै गयो। भोलि त्यसका त्यसले चाहिँ निम्त्याउने विपत्ति के के हुन् त्यो पनि थाहा छैन। कुरा बुझ्नु भएन? हो, पृथ्वी सबैको साझा हो, जलचर थलचर होइन उभयचर पशु पन्छी सबैको चाहिँ तपाईँको चाहिँ साझा धरती हो यो होइन।
निश्चय पनि।
सबैको चाहिँ इकोसिस्टमबाट चल्ने हो नि त प्रकृति त। जस्तो चाइनामा चाहिँ भँगेराले चाहिँ तपाईँको चाहिँ नि उसको जीवनकालमा एक वर्षभित्र 3.5 केजी चाहिँ अन्न खान्छ भन्ने चाहिँ नि हिसाबले चाहिँ के भयो भने माओले चाहिँ मुलुकभरिका चाहिँ तपाईँको भँगेरा मार्न लाए, अनि त्यसले चाहिँ इकोसिस्टममा असर गरेर खडेरी होइन, त्यो असर हुन्छ नि प्रकृतिमा। 4.5 करोड मान्छे मऱ्यो भन्ने समाचार त तपाईँहरूले ल्याउनुहुन्छ। भनेपछि यो सबैको साझा हो यो प्रकृति पनि, यो धरती पनि। त्यसो भए उनीहरूले सबैले बाँच्न पाउनुपर्छ, यसमा मेरो चाहिँ आपत्तिको विषय होइन। तर एउटा पोखरीमा 1000 चाहिँ माछाका भुरा लाउँदाखेरि चाहिँ त्यसको क्यापेसिटी पुग्छ है भनेपछि त 2000 लाग्यो भने के हुन्छ?
समस्या त्यहाँनिर निम्त्यो नि त। अनि त्यो बाघले अनि मान्छेको चाहिँ शिकार गर्न थाल्ने भयो। त्यो अन्य जनावर उसको त चाहिँ मासु नै खाने हो नि त बाघले। अब मान्छेको चाहिँ रगत खाएपछि उसलाई अरू जनावर चाहिँदैन, मान्छे नै चाहिन्छ। कुरा बुझ्नु भएन? त्यो चाहिँ नि तपाईँको गभर्नर प्रकरणबाट जुन चाहिँ नि अब यो भन्छ नि त, यो कमिसन खाने भन्ने कुरो त सारा एकले अर्कालाई आरोप लगाइरहेको छ नि सदनमै है
सबैभन्दा ठुलो त माल आउने भनेकै गभर्नर।
हो। त्यसो भए हुनाले विगतदेखिको चाहिँ इतिहास हेर्ने हो भने कसलाई चाहिँ एमाले चाहिँ तपाईँको गभर्नर बनायो, सबैभन्दा चाहिँ डामाडोल गरेर युवराज खतिवडा हो नि, के कुरो गरे? अनि उही चाहिँ योजना आयोगमा पनि उपाध्यक्ष अरे, यता पनि अर्थमन्त्री पनि उही अरे, ऊ पनि आजीवन चाहिँ सेवै सुविधा अनि गरेर राम्रो सकारात्मक काम चाहिँ के गरेर केही पनि छैन।
चुनाव जित्नु नपर्ने, काम राम्रो गर्नु पनि नपर्ने,
ओ काङ्ग्रेसमा चाहिँ प्रकाश राणा महत र एमालेमा चाहिँ यस्ता केही व्यक्तिहरू, कुरा बुझ्नु भएन?
फोकट लालहरू भन्न मिल्छ।
अब त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यो मान्छेको चाहिँ त्यो रगतको चाहिँ स्वाद त पायो त बाघले, हो गभर्नरको चाहिँ त्यो स्वाद त पायो होला, एमाले पनि नपाएको त भन्न मिल्दैन, अनि छोड्छ उसले। बरु अहिले चाहिँ नि चरम दबाब त चाहिँ देउवालाई छ, यो सत्ता छोड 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 भन्ने कुरो होइन, दबाब छ नि त, रजगज सबै ओलीको भयो, अनि भित्रै चाहिँ तपाईँको चाहिँ समन्वय राम्रो भएन
किन दबाब छ ल भन्नुहोस् त? एकातिर गगनले चाहिँ स्वार्थ लुटिरहेको छ।
हो। त्यसो भए हुनाले अहिले चाहिँ नि देउवालाई चरम छ। तपाईँको चाहिँ तल्लो स्तरबाट पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भाउजूले चाहिँ आफ्नो श्रीमानको चाहिँ तपाईँको त्यो इज्जत सिज्जतको सवालको विषय भएन, तल्लो स्तरबाट गाली गरेर चाहिँ दबाब दिइरहेको छन् भन्ने कुराहरू आइरहेको छन् यहाँ काङ्ग्रेसै चाहिँ कार्यकर्ताले भन्छन्। भनिसके पछाडि चरम चाहिँ दबाबमा छन्, तर देउवालाई पनि घाँडो भएको छ कि
के साँच्चीकै तपाईँले भने आशय व्यक्त गरे अनुसारै आफ्नो परराष्ट्र मन्त्री पद जाने डरले श्रीमानलाई प्रधानमन्त्री बन्नबाट रोक्ने व्यक्ति आरजु राणा हो?
त्यो होइन। जस्तो प्रधानमन्त्री देउवा भए पनि, जस्तो एकपल्ट चाहिँ नि भट्टराई प्रधानमन्त्री हुँदाखेरि हिसिलाको छुरी फुरी देख्नु भएको थियो नि त मन्त्रालयमा, फाइल बोकेर एउटा मन्त्री परिषदको चाहिँ तपाईँको त गरिमा हुन्छ, मर्यादा हुन्छ। बाबुराम हो ल तिमीले त एक ठाउँबाट त जित्यौ, मैले त हार्यो, यो गरिदेऊ गरिदेऊ, यो फाइल सदर गरिदेऊ भन्दै चाहिँ त्यो तरिकाले जाने चाहिँ मन्त्रीहरूले नि भने नि त्यति बेलाको अन्तर्वार्तामा यो किसिमको चाहिँ भयो भनेर।
एसियाको सबैभन्दा भ्रष्ट महिला पनि भने हिस्ला हामीलाई।
अब अहिले त चाहिँ तपाईँको त दौडमा त राष्ट्रिय भाउजूले जितिन् भन्ने कुरो त आइरहेछ त। भनेपछि यहाँ त तपाईँको चाहिँ देश र जनतालाई कसले सेवा दियो त्यतातिर चाहिँ कम्पिटिसन होइन, कसले कति लुटो, तैँले बढी लुटिस् कि मैले बढी लुट्यौँ भन्ने हिसाबको चाहिँ कम्पिटिसन भयो। फर्स्ट र सेकेन्ड थर्ड चाहिँ त्यसमा भयो कि यिनीहरू।
तर शाक्य आमाको अभिव्यक्ति त अर्कै छ त फेरि।
अब ए यसरी यसरी त्यतातिर नजाउँ प्लिज, नजाउँ है, त्यतातिर टचै नगरौँ है, त्यतातिर प्रवेशै नगरौँ हामी, त्यो प्रवेशै नगरौँ, प्रवेशै नगरौँ, प्रवेश गर्न जरुरी छैन।
ओलीका विरुद्धमा बोलियो शाक्य आमाको अभिव्यक्ति त राधिका शाक्य। तपाईँको त झापाली भाउजू हो नि, तपाईँ किन नजाने भन्नुहोस् त?
होइन त्यो कृपया है मलाई यो यसमा प्रवेशै नगरौँ कि।
हस् हस्, तपाईँको अनुमति मागे।
मैले तपाईँले अघि भन्दै हुन्थ्यो नि देउवाले किन पनि चाहेका छैनन् भने, जस्तो तपाईँले चाहिँ अब राजावादीहरूले 15 गतेदेखि चाहिँ आन्दोलन गर्दैछन् भन्ने कुरो जुन गर्नुभयो नि,
हो, राजावादीहरूले 15 गतेदेखि आन्दोलनको आँधी बेरी सुनामी ल्याउने भन्छ।
अब मान्छे त चाहिँ तपाईँको आन्दोलनमा जस्तो केपी ओलीले के भनेका छन् भने नि 14 महिना पछाडि किस्तीमै राखेर म प्रधानमन्त्री दिन्छु भनेका छन् नि देउवालाई। देउवा त 14 महिनाको पर्खाइमा छन्, पाउँछु कि भन्ने, ए दिन्छन् ओलीले, दिन्छन् ओलीले, छिनेर यिनीहरू छन्, यिनीहरूले ओलीलाई अझै कहाँबाट दिन्छन्, बरु ठोकिदिन्छन् नि मध्यआदि।
दिन्छन् र खाउँला भनेर बजायो नि त सेवा त।
आ राजसभा पनि गइगयो उसमा छ। अब राजावादीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यवस्था रह्यो भने उनीहरूको त त्यो हो नि त टार्गेट, 84 किन 82मै ठोकौँ भन्ने हो नि त टोलीहरू, कहाँ चाहिँ 2 वर्ष पर्खिने नि, त्यो फुर्सद छैन यिनीहरूलाई। त्यसका लागि चाहिँ नि अब सङ्घीयता पनि अब छँदैछ, फेरि एडिबीसँग ऋण लिएन भने 28 सम्म 32 खर्ब त पुर्याइहाल्नु पर्यो। टार्गेट त यिनीहरूको त्यो नि त, ऋण कसरी घटाउँ, उत्पादन बढाएर ऋण कसरी घटाउँ भन्नेतिर हुँदैन। 28 त पुग्यो पुग्यो, अरू 5 थपौँ न, 33 त पुग्छ नि, 33 पुगेपछि 2 ल्यायो न 35 त हुन्छ नि भन्ने हिसाबले चलेका चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तित्वबाट तपाईँ चाहिँ के को आशा गर्नुहुन्छ? र त्यो आन्दोलन चाहिँ तपाईँको 15 गतेदेखि नै भयो भने
कस्तो हुन्छ ल आन्दोलन भन्नुहोस् त? जेठ 15 गतेदेखिको आन्दोलन
होइन कस्तो गर्छन् के गर्छन् त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो
दुर्गा बिनाको आन्दोलन फिक्का हुन्छ भन्छन् धेरैले।
ए होइन त्यो व्यक्ति विशेषमा नजाउँ। मैले के भन्न चाहेँ भने संविधानले दिएको अधिकार प्रयोग गरेर होइन त्यो जुन चाहिँ तपाईँको चाहिँ क्राइटेरिया हुन्छ नि त, बाउन्ड्री हुन्छ नि त हरेक कुरोको, अनि त्यो बाउन्ड्रीको चाहिँ परिधिभित्र रहेर चाहिँ आन्दोलन गर्छन् भनेदेखि त त्यो त के आपत्ति हो त?
हो हो।
मेरो त भनाइ त्यो हो नि त,
तर व्यवस्था त उल्टिन्न नि परिधिभित्र।
होइन? हो यही छ। केही राजावादीहरूको भनाइ पनि के छ भने हो तिनीहरूलाई चाहिँ सिस्नो पानी लाउनुपर्छ भन्ने मान्छे म के, तपाईँको चाहिँ नि तातो न छारो राजालाई चाहिँ तपाईँको चाहिँ के छ भने विवादमा ल्याउनको लागि तपाईँको चाहिँ जे पाए त्यही बोलेका छन्। कहिले चाहिँ तपाईँको 10 वर्ष अगाडिदेखिका चाहिँ अन्तर्वार्ता हेर्छ यिनीहरूका। वैशाख यति गते राजालाई गद्दीमा राख्छु भनेर एउटा टुमुर्किएको छ। अर्को चाहिँ नि जेठ 15मा चाहिँ नि गणतन्त्र दिवसकै दिन भनेको छ। अनि कहिले चाहिँ नि साउन चाहिँ नि तपाईँको 7 गते के अरे फागुन 7 कट्दैन भन्छन्, कहिले पुस 27 गतेमा कन्फर्म भन्छन्। कान पाकेर मैले चाहिँ नि राजावादी भने कि म चाहिँ 5 किलोमिटर परबाट हिँड्न थालिरहेको छु आजकल। फन्टुस फन्टुस गफ गर्ने अनि हुने कुरो केही गर्दैन।
किन भन्नुहोस् त त्यस्तो?
अनि बल्ल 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 चाहिँ नि एउटा चाहिँ तपाईँको संयोजक हो नि।
माहौल बनायो।
त्यही भएर चाहिँ एउटा राजनीतिमा चाहिँ पाएको मान्छे पनि चाहिन्छ, किनभने आगो ताप्नु मुढाको कुरो सुन्नु बुढाको भनिन्छ। नवराज सुवेदीजी अहिले चाहिँ संयोजक भएपछि अलिकति आस्ती लागेको छ है मलाई।
किन भन्नुहोस् त?
किन भन्दाखेरि उरन ठेउला मराहरूले चाहिँ नि तपाईँको चाहिँ नि ट्र्याकभन्दा बाहिर गइहाल्छन् होइन, ट्र्याकभन्दा बाहिर जान्छन्। उहाँको त एउटा चाहिँ विगतदेखिको चाहिँ एउटा अनुभव छ नि त राजनीतिमा हो।
म्याचुरिटी छ भनौँ।
त्यो भए हुनाले चाहिँ नि त्यो ट्र्याकभन्दा बाहिर नजालान् भन्ने कुरो हो। र आन्दोलनमा त चाहिँ तपाईँको चाहिँ नि अनेक हुन्छ नि, अनि मान्छे मर्ला नि धनजनको चाहिँ तपाईँको क्षति हुन्छ, अनि त्यो चाहिँ त अब्जस देउवाले किन लिने हो? त्यो हिसाबले पनि तपाईँको चाहिँ यो
ल अब छुट्दा छुट्दै सरकार ढल्ने सम्भावना कति हुन्छ यो
है सरकार त यसो छ है।
सर्टमा है?
अहिले म त्यो घुमाएर कुरै गर्न जान्दिनँ कि कुन सरकार कुन व्यक्तिको कति बेला चाहिँ तपाईँको चाहिँ ढल्छ र को व्यक्ति आउँछ भन्ने कुरो विनम्रतापूर्वक मैले चाहिँ जानकारी गराउन चाहेँ। त्यो कुरो देउवालाई पनि थाहा छैन, केपी शर्मा ओलीलाई पनि थाहा छैन, प्रचण्डलाई पनि थाहा छैन, माकुनेलाई पनि थाहा छैन, हो झलनाथलाई पनि थाहा छैन, यी कसैलाई पनि थाहा हुँदैन। किनभने थाहा हुनका लागि त पहिले त तपाईँको चाहिँ के छ भन्दाखेरि आफ्नो स्वविवेक प्रयोग गर्नु पऱ्यो नि त। तपाईँको चाहिँ त अनि आफ्नो चाहिँ तपाईँको आत्मा नै तपाईँको चाहिँ जिससको चाहिँ तपाईँको चाहिँ चरणमा चाहिँ तपाईँको चाहिँ अर्पण गरिसके पछाडि खोइ आत्मा हुनु पऱ्यो नि त। त्यो भए हुनाले अनि यस्ता व्यक्तित्वबाट टुङ्गो हुँदैन, टुङ्गो छैन है
टुङ्गो छैन त्यसो भए। आजै ढल्न सक्छ, भोलि ढल्न सक्छ, महिना दिन जान सक्छ।
जति बेला पनि। अन्त यो कसैलाई थाहै छैन। अनि ल म विश्लेषकहरूले चाहिँ विश्लेषण गरेको सुन्छु कि ल ढलीको ओलीको सरकार प्रचण्डको नेतृत्वमा हुने भयो भन्छन्, कहिले रविको नेतृत्वमा हुने भयो भनेका छन्, कहिले चाहिँ देउवाको नेतृत्वमा भनेका छन्, कहिले कसको कहिले कसको, उनीहरूलाई पनि थाहा छैन त, अनि यिनीहरूलाई थाहा हुन्छ? ल भन्नुहोस् त।
अब निर्धारित समयले पनि नेटो काट्यो, लामै समय संवाद गरियो यहाँसँग समसामयिक विषयमा, ऐतिहासिक विषयमा केही, र अहिलेका नेता, राजनीतिक दल र तिनका नेताको प्रवृत्ति आचरणका विषयमा तपाईँले खुलस्त रूपमा देश र जनतालाई सुसूचित गर्ने गरी बोल्नु भएको छ। समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद प्रकट गर्छु। बिदा चाहन्छु, नमस्कार।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।